तिम्रो लागि जान मैले यस्तो बनाइदिएछु ल हेर। ल दुध हालेँ मैले यसमा, चिनी पनि हालेँ, नुन पनि मैले हालेको छु यसमा। अन्त कस्तो रमाइलो देखिएको है आज त घाम लाएर। म यहाँले फेरि ल सुरु गरौँ बाबा, सुरु गर्नु पऱ्यो नि। आज त फेरि घरमा मान्छेहरू आउँदैछ नि त, टोलीहरू मल बोक्नको लागि। अब यिनीहरू हुरी हो कि के हो, अर्मा पर्मा हो कि के हो? अर्मा पर्मा ए ल ठिक छ। उहाँहरूको चाहिँ अब बोक्ने काम हुन्छ कि र मेरो फेरि अब हली म चाहिँ यता छ नि फेरि अब मेरो हल गोरु। ल मेरो हल गोरु चाहिँ यो हो चाहिँ यस्तो भयो त। अब यसलाई ख्यारेर पारेर बल्ल हुन्छ कुरो। अब यतातिर चाहिँ अब मल छोड्ने मान्छे छैन, अब अहिले जोत्दैन, यतातिर जोत्नु पऱ्यो। अब मल उनीहरूले अब मल बोक्छ, उनीहरूले अब बिजी हुन्छ कि। अब मैले अब मल छर्न मलाई अलिक गाह्रै छ कि हजुर, त्यही भएर चाहिँ अब मल चाहिँ अब यहीलाई खेरेर पार्ने। अब यसको चाहिँ यसको तारहरू हेर्नु पर्ने हुन्छ, यताउता के कस्तो छ हेर्न पनि हुन्छ। र यसको यसो तेल पनि यसो यहाँ तेल पनि हेर्नु यसो हाल्नुपर्छ। अब तेल चाहिँ मैले हाल्छु कि अब हुन्छ। अब यसको अब जोतै अब माथि लगेर र यो पनि जोतेँ। एकछिनलाई मेसिनलाई रेस्ट पनि दिनु पऱ्यो। अनि तल्लो गरोस् र यो सानो छ, यिनै जोतेँ भने मैले चाहिँ यो घरबारी चाहिँ मैले चाहिँ सकाम साफै मैले पारेँ जस्तो मैले चाहिँ अनुभव गर्नेछु। र तल्लोपट्टि पनि छ, अनि र यहाँ माथिपट्टि यहाँ मल बोक्दै हुनुहुन्छ टोली उल्या छ। यो तल्लोपट्टि पनि छ एउटा खोर फेरि डङ्गा नै, अनि त माथि पनि छ, यता माथिपट्टि छ। अब उहाँहरूले चाहिँ बिस्तारै बिस्तारै बोक्दै हुनुहुन्छ, मैले अब बिस्तारै बिस्तारै कोपार्दैछु भनौँ न। कमलो चाहिँ कमलो भएर चाहिँ हेर्नु त यस्तो मसिनै भयो क्या, मसिनै भयो क्या, डल्लै छैन, गजब भएको छ। टन्टालपुर घाम लागेको छ, टोलीहरूलाई साँधेर हानिदिनु परेको अमिलो ल्याउनु त पर्खिन हामी यो एकछिन हुँदै राख्नु त चिनी ल्याउनु, दुध पनि ल्याउनु। ल दुध हालेँ मैले यसमा, चिनी पनि हालेँ, नुन पनि मैले हालेको छु यसमा। गजब हुन्छ ल आज। खै ल एउटा चाख्नै पऱ्यो मैले, हो नि सुरुमा त भान्सेले चाख्नु पऱ्यो नि। चाख्नु हजुर। गजब भएछ। गजब। मजा छ नि अमिलो हुन्छ, ल्याइदिउँ ल। म त फेरि आफ्नो ड्युटी छोड्न भन्नु नि हजुर। ल अब चाहिँ एउटा छ, यो छ, अनि त्यो माथि सुर्का छ। अब कचाकुच पारेर यता पनि हो, अनि पारी पनि हो। जब एउटा किसान मायामा पर्छ नि तब यस्तो हुन्छ साथीहरूलाई। हेर्नुहोस्, तिम्रो लागि जान मैले यस्तो बनाइदिएछु ल हेर। देख्यौ?
यत्रो बोकिसक्यो टोलीहरूले। ल, टोलीहरूले चाहिँ मल बोके, मैले चाहिँ जोतेर सकेर जक्सनतिर यसो घुम्न जानु लाग्यो। हाम्रो जक्सनतिर के यसो ट्याक्क जानु पऱ्यो, त्यतिर बस्नु पऱ्यो। पानी पनि पर्ला जस्तो भएको छ। अब त्यता गएर आगो सागो फुक्ने भयो नि, त्यही हो। यता पनि छ जोत्नु, अब यसलाई पछि हो। अब आजलाई अब छोडियो भनौँ न, अब आजलाई काम गजब भयो आजको लागि। ल, अब वहीँ जक्सनमा गएर भेटौँला है त। आइपुगेँ, पानी पर्ला जस्तो भइसकेछ, पानी चाहिँ परेको छ क्या अलिअलि। अब चाहिँ आगो फुक्नु पर्ला यतातिर यसो। जाडो छ नि त, जाडोमा त यसो आगो फुकेर गजाबसँग बस्नु पर्यो भन्ने विचारमा चाहिँ छु म। ओ, यस्तो झ्याङै झ्याङ छ, झेप्रान छ। खासै यस्तोमा हो कि आगो लगाउनु पर्ने त। जुन यो झन् झ्याङ्राहरू छ नि यस्ताहरू हेर्नु त, यहाँ त बाघ भालुहरू लुक्छ त अनि यहाँ त। यस्तोमा आगो ठोक्नुपर्छ जस्तो मलाई लाग्यो क्या, किनकि त ठिक हुन्छ नि होइन, के हानिदिने र आगो, फेरि ठुलै क्षति होला र फेरि ए कसले हो यो बिसानलाई समातो भनेर फेरि गाह्रो होला। त्यसरी ठिकै छ, ओके छ। अब फुकाउँला आगो यता। मैले चाहिँ अब आगो फुक्नको लागि यहाँ दाउराहरू लिएर आएँ। यसलाई मैले चाहिँ आगो सल्काउने छु। ल, मैले चाहिँ आगो बालेँ गजबसित यहाँ। आहा, यो बेलामा त होइन कति न्यानो हुन्छ आगो। पानी नि हल्का परेको क्या, पानी नि परेको, त्यही भएर नि हो नि गजबै हुन्छ। ओ, पारितिर फेरि कसले फेरि दार काटेको क्या। माथि माथि त पानी परे जस्तो भयो क्या। खतरा बोले आगो। ओइ ओइ ओइ, तल पनि लगाइदियो कि हल्का झ्याङतिर जाओस् भनेर। हेर्नु त यति राम्रो आगो बलेको छ। पानी पऱ्यो क्या, पानी पऱ्यो, मलाई घर जा भन्यो पानीले यो आगो छोडेर। अनि म घर जाँदा त पानी माथिबाट पानी परेको छ, तलबाट आगो तापेर के गर्नु है, माथिबाट बिच्चै तलबाट तातो भयो पनि। त्यही भएर अब म चाहिँ अब घरतिर लाग्छु। र आजको भिडियो पनि म यति गर्न चाहन्छु र हजुरले पनि यति दिनसम्म भिडियो साथ दिनुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, शुभरात्रि।